सुशीला कार्की धेरैजनाले चिन्नु भएको होला होइन, एकदमै निडर साहसी प्रधान न्यायाधीश पनि भइसक्नु भएको मान्छे र जेनजी कम्युनिटीले चाहिँ अब अन्तरिम सरकारको लागि हामीले सुशीला कार्कीलाई चाहिँ अब मनोनित गरेका छौँ। अब के हुन्छ भन्दाखेरि प्रधान सेनापति जेनजीको टोली सुशीला कार्की अब रामचन्द्र पौडेलको भवनमा जाँदैछन् र त्यहाँबाट निष्कर्ष लिइसकेपछि उहाँले अब टेक ओभर गरेर आफूले यो देश चलाउने अठोट गर्नुहुन्छ। त्यसपछि सेनाको साथ, पुलिसको साथ, त्यसपछि प्रधान सेनापति राष्ट्रपतिको सबैको साथको साथ उहाँ चाहिँ अब लिडर बन्दै हुनुहुन्छ। किनभने उहाँ एउटा साहसी मान्छे पनि हो, उहाँले जेनजीको भावना बुझ्नु पनि हुन्छ, उहाँलाई भ्रष्टाचार घुसखोरी कसले के गरे कति लुटपाट गरे भनेर सबै ज्ञान पनि छ। अब एक एकलाई उहाँले थुतेर त्यो कटघरामा उभ्याउने काम पनि हुन्छ। त्यसपछि अन्तरिम सरकारले चुनाव पनि गराउनेछ। चुनावमा अब हुन्छ नि फेयर इलेक्सन हुन्छ, त्यहाँ भोट हाल्नुहुन्छ, फेरि कसैले नेतृत्व लिन्छन् र त्यसपछि फेरि देशले मुहार फेर्नेछन्। हामीले जेनजीले गरेको यो सङ्घर्ष, यो मेहनत, मैदानमा उत्रेको त्यो बलिदान, मान्छेले गुमाएका त्यो ज्यानको एक एक थोप्पाको अब हिसाब हुन्छ र सुशीला कार्कीको नेतृत्वमा अब केही नयाँ सुरु हुँदैछ।